हामी चाहिँ यति बेला सन्ताउन्नेस्वर मन्दिर जाँदैछौँ। अब जाँदैछौँ भन्दा पनि पुगिसक्यौँ। यो चाहिँ सन्ताउन्नेस्वर चाहिँ ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा पर्दो रहेछ। अनि म बसेको ठाउँबाट चाहिँ नजिकै पनि हो। त्यही भएर आज चाहिँ यसो घुम्नको लागि पनि होइन, छुट्टी थियो, छुट्टीलाई सदुपयोग गरौँ भनेर चाहिँ सन्ताउन्नेस्वर मन्दिरतिर आइयो शनिबारको दिन। अनि आज शनिबार भएर होला धेरै मान्छेहरू पनि जाँदै हुनुहुन्छ। अनि यहाँ अरू मान्छे फर्किँदै पनि हुनुहुन्छ, कति चाहिँ फर्किँदै हुनुहुन्छ, कति जाँदै हुनुहुन्छ हामीसँगै होइन। अनि आज शनिबार, अब सोमबार त झन् टन्नै मान्छे हुन्छन् होला, शनिबार पनि यति धेरै, खास गरेर साउन भएर पनि होला। साउनमा चाहिँ अब महादेवको मन्दिरहरूमा धेरै आउने जाने चलन छ नि त, त्यही भएर। अनि तर सन्ताउन्नेस्वर मन्दिर चाहिँ किन जाने, के का लागि जाने भन्ने कुरा चाहिँ कति धेरैलाई थाहा पनि नहुन सक्छ। मलाई पनि थाहा थिएन, भर्खरै यहीँ आएर मात्र आन्टीहरूसँग बुझियो। आन्टीहरूको कुरा सुन्दाखेरि चाहिँ सन्ताउन्नेस्वर किन आइँदो रहेछ, के का लागि आइँदो रहेछ भनेर चाहिँ एकजना आन्टीले चाहिँ एकदम मजाले भनिदिनु भएको छ होइन। तपाईँहरूलाई पनि थाहा छैन भने चाहिँ सुन्नुहोस् आन्टीले के भन्नुहुन्छ, त्यस पछाडि सन्ताउन्नेस्वर आउनुहुन्छ कि आउनुहुन्न तपाईँहरू पनि होइन। ल म आन्टीको कुरा सुनाउँछु है त।
के के को लागि आउँछन् यहाँ?
सन्तान नभएकाहरूले सन्तान प्राप्तिको लागि, अनि सन्तान भएकाहरूले सन्तानको सुख शान्ति उन्नति प्रगतिको लागि। अनम्यारिड पनि त आएको छ, उहाँहरू चाहिँ पहिला बिहे गर्ने, आफूले भने जस्तो जीवनसाथी पाउने, अनि सन्तान प्राप्तिको लागि।
ए बाबाको आशीर्वादले अब यो मङ्सिर पर्दैन कि बा। अब बुढो भइसक्यो खै, अहिलेसम्म केही भएन। अनि मन्दिर आएपछि केही हुन्छ कि?
यो टुरिज्म एरिया पनि हो नि, यो चाहिँ सन्तानेश्वर भनेको।
हजुर, बुढी नभएर बुढी नभएका बुढी माग्न आएको रे, अनि बुढा भएकाहरू ए खै के रे सन्तान देऊ भनेर, अनि सन्तान हुनेहरूले राम्रो होस् भनेर रे। अब हामी नहुने चाहिँ अब त्यही लु छिटै जुराइदिनु पर्यो भनेर। हजुर, तिनवटा त चाहिएन, एउटा भए हुन्छ।
होइन, बुढी पनि चाहियो, छोराछोरी राम्रो पनि होस् भनेर।
त्यो चाहिँ हो, बुढी चाहिँ एउटै होस्। आउनु आउनु, अब पुग्नुभयो तपाईँ नि। सन्ताउन्नेस्वर आइपुग्यौँ अहिले चाहिँ होइन। बचाइ जानु पर्यो घन्टी।
ल अब हामी मन्दिर पुग्यौँ। यो चाहिँ सन्ताउन्नेस्वर मन्दिर हो होइन। कतिजना आउनु भएको छ होला, कतिजना आउनु भएको छैन। आउनु भएको छैन भने आउनुहोस्, रमाइलो छ। यहाँबाट देखिने भ्यूहरू एकदम राम्रो छ होइन। यहाँ मन्दिर पनि राम्रो छ एकदम। अब सुन्दाखेरि पनि एकदम राम्रो हुने खालको मन्दिर रहेछ। अनि यहाँ चाहिँ पूजापाठ पनि गरियो, यसो मन्दिर देखाइयो। अनि ल है, यो चाहिँ सन्ताउन्नेस्वर मन्दिर कतिजना आउनु भएको छ, आउनु भएको छैन भने यहीँबाट माग्दा पनि हुन्छ, के के माग्न चाहनुहुन्छ होइन, कुरा सुनिहाल्नुभयो। यो चाहिँ मन्दिरबाट देखिने भ्यू हो। हेर्नुहोस् त कस्तो राम्रो बसेको ठाउँ छ होइन, कस्तो राम्रो देखिँदो रहेछ। वाउ, यहाँ जग्गा पनि कस्तो महँगो होला है, कस्तो राम्रो छ। कोरियामा हुनुहुने साथीहरूले चाहिँ यसो आँट गरे हुन्छ है, राम्रो छ बस्ती। यो चाहिँ यता ललितपुर जिल्लामा पर्छ होइन, नगर यो चाहिँ के भन्छ गोदावरी नगरपालिका मा छ। हेर्नुहोस् कस्तो राम्रो, वाह। आउनुहोस् एकचोटि मजाले सन्ताउन्नेस्वर आउनुहोस्, घुम्नुहोस्, दर्शन गर्नुहोस्, जानुहोस्।